याद राखौं, सबै आला भिर्नेहरु डाक्टर हुँदैनन्। के तपाई बिरामी हुँदा नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुभएको डाक्टरहरूसँग उपचार गराइरहनु भएको छ? के तपाईको पर्चीमा विभिन्न औषधिहरू र ल्याब टेस्ट लेख्ने मानिस आधिकारिक हो? के तपाईको ल्याब टेस्ट गर्ने टेक्निसीयन र प्रयोग हुने उपकरणहरू असली हुन्? के तपाईलाई फार्मेसीमा औसधि दिने मान्छे असली फार्मेसिस्ट हो? तपाई कुन रोगको लागि यी सबै औषधिहरू सेवन गर्दै हुनुहुन्छ र तपाईले सेवन गरेको औसधिको काम के हो? यसका साइड-इफेक्टहरू के के हुन्? तपाईलाई के ल्याब टेस्ट गर्न भनियो र किन भनियो? यी यावत कुराहरू जान्ने बुझ्ने हक अधिकार बिरामीको हो। आफ्नो अधिकार प्रयोग गर्नुहोस्। आला भिर्दैमा डाक्टर हुँ भन्ने र तपाईको स्वास्थ्यसँग खेलवाड गर्ने जथाभावी औषधि उपचार र ल्याब टेस्टहरू गराउने ढोंगीहरूबाट बचौं। आफूले जचाइरहेको उपचार गराइरहेको मान्छे नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सक हो कि होइन विचार गर्नुहोस्। घाँटी दुख्दैमा एजिथ्रो, पखाला लाग्दैमा मेट्रोनिडाजोल, रुघाखोकी लाग्दैमा एमोक्सिसिलिन जस्ता एन्टिबायोटिकहरू स्वास्थ्यकर्मीको सल्लाह र डाक्टरको प्रिस्क्रिप्सन बिना जथाभावी प्रयोग नगरौं। बिरामी हुँदा जहाँ पायो त्यही जाने, जसलाई पायो त्यसलाई देखाउने र जे पायो त्यही औसधि सेवन गर्ने अनि बिरामी सिकिस्त भएपछि मात्र अस्पताल आउने अनि ज्यान तलमाथि भएमा डाक्टरलाई दोष दिने, अस्पताल तोडफोड गर्ने यो परिपाटी बन्द गरौं।